नमस्ते।
नमस्ते।
हजुरलाई नेप्लिज टिभीमा स्वागत छ।
धन्यवाद।
हजुर, छोटो इन्ट्रोडक्सन दिनु।
ए, मेरो घर चाहिँ कैलाली। म हिजो मात्रै यो एनपिएलको फाइनल हेर्नको लागि म कैलालीबाट आएको, अहिले गेम हेर्नकै लागि आएको छु।
केले त्यस्तो मुहले तायो रातारात आउनु?
होइन, यो एउटा कस्तो भने चाहिँ अब सुदूरपश्चिम नै आफ्नो एउटा हामी त्यही भेगको मान्छे भयो हुनाले सुदूरपश्चिम फाइनलमा गएको हुनाले एउटा गौरवको कुरा पनि भयो होइन। त्यही कारणले गर्दाखेरि कमसेकम हामी त्यो ठाउँमा उपस्थित भएर कमसेकम प्रत्यक्ष रूपमा हेरेर चाहिँ फाइनललाई अझ फेरि अलि बढी रौनक बनाउनुको लागि चाहिँ एउटा त्यो गौरव महसुस भएर म एकाएक यहाँ काठमाडौँ आएको हुँ। एउटा के हो भने चाहिँ खेल हो, खेलमा एउटा हार जित हुने पहिलो नियम हो। खेलमा एउटा टिमले हार्ने र अर्को टिम जित्ने कुरा त यथार्थ हो। र त्यही माथि चाहिँ तपाईँको जस्तै एनपिएल भनेको एउटा नेपाल भित्रको टिम भएको हुनाले हाम्रो सबैप्रति सहानुभूति छ। जनकपुर पनि फाइनलमा पुगेको छ, त्यो नेपालले नै जित्ने हो। तर पनि एउटा कुरा स्वयं म एउटा घर जस्तै मानौँ न, सुदूरपश्चिम घर भएको हुनाले मेरो बढी सहानुभूति र सुदूरपश्चिमले जितोस् भन्ने मेरो अपेक्षा चाहिँ हो।
खेल कस्तो होला जस्तो लाग्छ त आज?
खेल राम्रै लाग्ला मलाई। समग्रमा हेर्ने हो भने सुदूरपश्चिम बलिलो टिम देखिन्छ, किनकि दुईचोटि पनि जनकपुरसँग गेम हुँदै गर्दा मनोवैज्ञानिक साइकोलोजिकली रूपमा चाहिँ म जनकपुर अलिक कमजोर देखिन्छ होइन। त्यहीमाथि चाहिँ आज अनिल शाहले खेल्नुहुन्छ कि खेल्नु हुँदैन त्यो कुरा यथार्थ छ, किन इन्जोर्ड हुनुहुन्छ। अनि समग्रमा सुदूरपश्चिमको टिम क्याप्टेनसिप लिएर सबै कुरा बलिङ, ब्याटिङ र अलराउन्डर हरेक कुरा टिम मिलेको हुनाले सुदूरपश्चिम तुलनात्मक रूपमा जनकपुरभन्दा राम्रो, बेटर र बेस्ट छ।
जनकपुरले पनि के सुधारेर जित हासिल गर्न सक्छ?
होइन, खेल हो, मैले भनिहालेँ नि तपाईँले, खेल हो, खेल हार जित हुन्छ, यसलाई हामीले सरसो रूपमा स्वीकार्न सक्नुपर्छ। खेल हो, नेपालले जित्दैछ, फेरि जसले जिते पनि नेपालभित्रको टिमले जित्दैछ, त्यो कुरा हाम्रो गौरवको कुरा पनि हो।
तेस्रो पटक आम्ने सामने हुँदैछ नि, होइन?
हो, तेस्रो
कुन अपेक्षा लिएर आउँदै हुनुहुन्छ अब आउनुभएको छ मैदानमा चाहिँ आज?
होइन, मैले भनिहालेँ नि सुरुमा तपाईँले, सुदूरपश्चिमले जितोस् भन्ने मेरो प्रार्थना हो र जनकपुरप्रति मेरो सहानुभूति हो।
लिम्बेसिङ अहिलेको कप्तानी कस्तो भइरहेछ?
नै, समग्रमा राम्रो भएको छ। उहाँ आफैले अलराउन्डर प्रदर्शन गरिरहेछ होइन, उसले आफैले ब्याट बलिङ सबै कुरालाई मध्यनजर गरिरहेछ। अहिले एउटा हेर्ने हो भने सबैभन्दा उत्कृष्ट अलराउन्डर, उत्कृष्ट खेलाडीको टप लिस्टमा छ होइन, उहाँ चाहिँ पहिलो लिस्टमा, त्यसपछि तपाईँ ललित राजवंशी, त्यसपछि रोहित पौडेलहरू समग्र त्यो टिमहरूमा छ, राम्रो छ।
टिकट व्यवस्था, टिकट कसरी पाउनुभयो त?
होइन, हामीले अनलाइनबाट यो खल्ती एप्सबाट चाहिँ टिकट पाएको छ, तर हामीले जति अपेक्षा गरेका थियौँ त्यो अनुसारको हामीले चाहिँ टिकट एभाइलेबल हुन सकेन, त्यहीमा हामी दुःखी छौँ।
अब फाइनलमा जुन अब यो समर्थक धेरै आउँछ जस्तो लागेको थियो, कुन अपेक्षा लिएर आउनुभएको थियो? अब यहाँ त आज हजारौँ मान्छे हुनुहुन्छ, खेल सुरु हुन 2-3 घन्टा अगाडिदेखि आइरहनु भएको छ।
हो, त्यही भएर हामी पनि के गरिरहेको छौँ भने आज टिकट र त्यो पास पाएको मान्छे पनि भित्र छिर्न पाउने स्थिति छ कि छैन भन्ने कुरा माहौल बनाएको छ। ट्राफिक साथीहरूले चाहिँ थुप्रै तपाईँको पास र टिकट हेरेर मात्र भित्र छिराइराखेको छ। यो थोरै म्यानेजमेन्टमा राम्रो होला भन्ने अपेक्षा गरेका छौँ।
हस्, thank you.
धन्यवाद।